Welcome to my new vlog. आज चाहिँ म मात्रै हो सिङ्गल, अनि म चाहिँ आज घरतिर जान लाग्छु। अनि त्यस पछाडि चिसो छ मौसम, बिहानै जाने भनेको पानी सानी पऱ्यो। तल खोला छ, ब्याकग्राउन्ड साउन्ड पनि खोलाको आइरह होला। म चाहिँ अहिले घरतिर जान लाग्छु, एक्लै छु। अनि यसो न भेटघाट गरिदिउँ भनेर, बाटो पनि अप्ठ्यारो छ, अरू कोही आएनन् आज चाहिँ साथीहरू। एउटा भाइ थियो, भाइको काम पऱ्यो अरे, आउने भन्ने थियो, त्यो पनि आउनु नपाउने भयो अरे। त्यस्तै छ। अस्तिको भिडियो पनि अपलोड भएन खासै, नेट चलिरहेको छैन। नेट चल्दा बित्तिकै अपलोड गर्नु पर्ला। आज चाहिँ अपलोड भइसक्यो, आज चाहिँ बाँकी छ कि जस्तो लागिरहेछ। सायद अब बिहानसम्म अपलोड हुन्छ होला अर्को भिडियो। त्यस्तै छ, लकडाउन छ, वाइफाई त छ, अब त्यस्तो खासै राम्रो काम गर्दैन। म चाहिँ यहाँ आइपुगेको छु। घर चाहिँ माथि माथि चाहिँ घाम लागिसक्यो अहिले चाहिँ। म आउँदाखेरि चाहिँ पुरै बादल बादल थियो, पानी पानी परिरहेको थियो थोरै। घरतिर जाऊँ भनेको बलर बलर देखिरहेछ। माथि घाम लागिरहेछ डाँडातिर, माथितिर त हिउँ पनि परिरहेछ। अनि त्यस पछाडि घर चाहिँ माथि त्यहीँ हो, माथि माथि डाँडातिर चाहिँ हिउँ परिरहेछ। अब भोलि घाम लाग्यो भनेपछि, घाम लागेपछि जाने भन्ने कुरा छ केटाहरूको। गयौँ भने अब त्यहाँ रमाइलो छ। अब घरतिर गयो भने भेटौँला। अहिले बाटोमा हिँड्दैछु, यस्तै छ बाटोमा, अब त्यसपछि हिँड्दैछु। म चाहिँ अहिले घर आएर पनि आइसकेँ। म चाहिँ अहिले यता डाँडातिर आइरहेको छु। मसँग चाहिँ एउटा भाइ छ, भाइ गाडी गुडाएर आउँदैछ। गाडी एक्सिडेन्ट भइसक्यो, गाडी एक्सिडेन्ट भइसक्यो, बनाउँदै हुनुहुन्छ। बनाउनु भएको छ फुल स्पिड, गाडीको टायर सायर फुस्किसक्यो। ल ल फेरि फेरि या हो, अझ आइसक्यो गाडी। अगाडि गाडी अगाडि दौडाएर कुदिसक्यो भाइ चाहिँ। अनि अब त्यस्तै यो म पनि यतातिर आइरहेको छु। चिसो छ मौसम, अनि साझा साझा लगभग कति बज्यो भन्दाखेरि 4, 4:30 भइसक्यो होला। त्यस पछाडि म चाहिँ अहिले भाइसँग माथि डाँडातिर जाऊँ दाइ भनेको थियो, त्यही भएर डाँडातिर गइदिउँ न त भनेर आएको छु यतातिर। घर चाहिँ तल छ, अहिले एकछिन अब घरतिर अब आएर बसेको थिएँ, घरतिर पनि कोही छैनन् मान्छेहरू। त्यसपछि भाइ र म यता आयौँ। त्यसपछि यहाँबाट चाहिँ भ्यूहरू चाहिँ मस्त मस्त आइरहेछ। त्यो चाहिँ स्कुल हो, स्कुल छ, त्यहाँ चाहिँ दसौँ पढाइ हुन्छ अहिले चाहिँ। गाउँ छ तल, त्यहाँ पनि एउटा तल घर छ, जङ्गल दामी दामी छ। लास्टको डाँडा देखिने चाहिँ बाँकोट बजार, अस्ति हामी गएको थियौँ त्यहीँ। अनि बाँकोट बादल परेर आएर ढाकिरहेछ, त्यहाँ चाहिँ हिउँ हिउँ परिरहेको छ, यति धेरै हिउँ परिरहेको थियो बिहान। त्यस पछाडि अनि अहिले भाइ र म आइरहेछौँ। यहीँ यहाँनिर पनि एउटा स्कुल छ, यहाँ चाहिँ 5 क्लाससम्म मात्रै पढाइ हुन्छ। भाइ अगाडि गइसक्यो गाडी गुडाएर, म पनि पछाडि पछाडि हिँड्दैछु। चिसो छ, यस्तै हो, अब घुमघाम गर्नुपर्छ कहिलेकाहीँ होइन। यहाँ नचढेर समय भइरहेछ, चढे चढे गाडी हामी गइरहेछौँ। कुदायो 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 कुदायो, भाइले गइसक्यो। त्यो चाहिँ त्यस्तै हो। अब एकछिन सिनेमेटिकहरू सुट गर्छु, कस्तो हुन्छ अब ट्राई गरिदिने त हो, ट्राई गरिदिनुमा के नै जान्छ र, त्यस्तै हो। प्र्याक्टिस गर्दा गर्दै अब राम्रो भइन्छ भने किन नगर्ने होइन। त्यही त प्र्याक्टिस प्र्याक्टिस त्यस्तै हो। अब सिनेमेटिक सर्टहरू यस्तो हेर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। त्यस्तै हो, फर्स्ट फर्स्टमा चाहिँ अब माया देखाइदिनु होला, त्यही नै हो।
जान लाग्छ। भाइ चाहिँ यता सिकारी छ, चरा मार्दैछ। म चाहिँ गाडी गुडाइरहेको छु। घरतिर जान लाग्छौँ, डाँडातिर बस्यौँ एकछिन, अनि त्यहाँबाट अब घरतिर जान्छौँ। यहाँ त भाइ चाहिँ अगाडि यता हेर, गुलाली सुलाली समातेर बस्या, अगाडि चरा मार्दै हिँड्या। बेलुका चराको तरकारी बनाउने आज। अनि म चाहिँ यहाँ गाडी गुडाइरहेको छु। एक्सिडेन्ट भइसक्यो झन्डैले। ल समात। अनि भाइ चाहिँ अब गाडी समातेर हिँडिसक्यो अघि अगाडि, अनि म चाहिँ यहाँ पछाडि पछाडि हिँड्दा छु। हिँड अगाडि। अब चल्ला आयो अरे यसलाई, आइज आइज उता बसौँला चाहिँ नाना। अनि चल्ला मार्दै हिँड्या, गुलाली सुलाली बोके हातमा। अनि यो मेरो फुपूको छोरा हो, मेरो मामा घर आएर छ। अनि त्यसपछि मामाहरूले भेट्न आएको अरे यहाँ। त्यस पछाडि मेरो म गयौँ परसम्म, त्यहाँबाट बस्यौँ एकछिन, त्यहाँबाट आइसकेँ म चाहिँ। भाइ आउँदैछ गाडी बोकेर कुदिरह, गाडी अहिले गुडाउनु छोडेर बोकेर कुदिरहेछ। गाडी बोकेर कुदिरहेको थियो चाहिँ, म चाहिँ हिँड्दा छु अगाडि अगाडि। हेरे ओए ओए काली खातेको। बिहान यसले एउटा चरा मार्यो अरे। त्यस्तै हो, अब घरतिर गइसकेँ। भोलि बिहान चाहिँ बिहानै न घरतिर जानु छ, भोलि बिहानै काम छ फेरि। आज चाहिँ नजा भन्दै हुन्थ्यो, त्यत्तिकै आएको भेट्नलाई भन्दा भोलि बिहान काम छ घरमा, छिटो जानुपर्ने छ बिहान, भोलि बिहानै निस्किन्छु होला। त्यस्तै हो गाइज, अब फेरि भेट्नुपर्छ अर्को भिडियोमा। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई। त्यस्तै हो, भेट्नै पर्छ, नयाँ नयाँ भ्लग्स गराएर भेट्दै रहनुपर्छ। Bye guys.